धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
काठमाडौँ प्रहरीले आर्थिक वर्ष 2074-75मा ठूला अपराधको संख्यामा कमी आएको तथ्याङ्क सार्वजनिक गरेको छ। प्रहरीको सक्रियता, नागरिक सचेतनाका कारण ठूला अपराधमा कमी आएको प्रहरीको दावी छ। आर्थिक वर्ष 2074-75मा 6841 मुद्दा दर्ता भएकोमा आर्थिक वर्ष 2075-76मा 4582वटा मुद्दा दर्ता प्रहरी तथ्याङ्कले देखाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी विश्वराज पोखरेलका अनुसार यो वर्ष 33%ले मुद्दा दर्ता बढेको भए पनि त्यसमा वैदेशिक रोजगारी, चेक बाउन्स, ठगी लगायत मुद्दाको संख्यामा वृद्धि भएको छ। गुण्डागर्दी नियन्त्रण गर्ने अभियान लागू गरिएकोले केही सार्वजनिक अपराधमा वृद्धि भएको एसएसपी पोखरेलले बताउनुभयो। लागु औषध अपराध नियन्त्रण गर्नका लागि प्रभावकारी योजनासहित अभियान सञ्चालन गरेकाले लागु औषध अपराध संख्या बढ्न पुगेको भन्दै उहाँले गुण्डागर्दी र डनगिरीको अन्त्य भएको दावी गर्नुभयो।
विभिन्न क्षेत्रमा काठमाडौँ परिसरले 5 महिनाभित्र गरेको जुन कारबाही हो, त्यो कारबाहीमा प्राप्त गरेको उपलब्धि र अहिले हामीले गरिरहेको मेहनतको कारण काठमाडौँमा अहिले शान्ति सुरक्षा अवस्था सामान्य रहेको म यहाँहरूलाई जानकारी गराउँछु। यो 5 महिनामा भएका ठुलो उपलब्धि, मैले जुन काठमाडौँको शान्ति सुरक्षाको अवस्थालाई सुदृढ गर्न जुन प्रयत्न गरेको थिएँ, त्यो सुदृढ कसरी भयो होला भन्ने हिसाबले हेर्दाखेरि अहिले यो 5 महिनामा हामीले नाम चलेका 35 जना गुन्डाहरूलाई हात हतियारसहित वा हात हतियार बिना मुद्दा चलाएका छौँ। त्यस्तै हतियारको सम्बन्धमा 3 थान पेस्तोल, 1 थान रिभल्भर र 14 थान गोलीसहित 5 जना मान्छेलाई कारवाही गरेका छौँ।
साइबर अपराध, अनलाइन ठगी, बौद्धिक सम्पत्ति सम्बन्धी नवीनतम अपराध बढ्दो अवस्थामा रहेको बताउँदै उहाँले महिला तथा बालबालिका विरुद्धको अपराधमा शून्य सहनशीलताको कठोर नीति अपनाइएको बताउनुभयो। यस वर्ष 6841वटा मुद्दामा 9132 जना अभियुक्तलाई पक्राउ गरिएको, विभिन्न मुद्दामा 692 जना फरार रहेको, 6841वटा मुद्दा दर्ता भएकोमा 5976वटा मुद्दा फर्छ्यौट भएको काठमाडौँ प्रहरीले जनाएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।